चलो
यति गाह्रोसँग आयो नि। ल
आम्मा हो, हाँस्यो कि मेरो बेबी। लु हे, अब मेरो छोरी नयाँ कोठा, हाम्रो नयाँ घरमा छिलो है। लु welcome welcome welcome.
Thank you. हेर न बाँकी
Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको लगभग 10 बजेको छैन, 9:45 जति भएको छ। अनि अहिले चाहिँ म भनेको उता एयरपोर्टतिर जाँदैछु। खास भनेको आजको मैले नानीको र शिलाको टिकट काटिदिएको थिएँ, लगभग 10:45 को काटिदिएको थिएँ, तर I don't know flight 9:45, एक घन्टा अगाडि उडो अरे क्या, उता विराटनगरतिर बन्द रहेछ। अनि मम्मीहरू त ठ्याक्क 9:15 कतिमा पुग्नु भएको अरे, लु छिटो छिटो सबजना चढिसक्यो भनेर हतार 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 गरेर अनि 9:30 कि 9:45मै एक घन्टा अगाडि फ्लाइट उडेछ। अनि म चाहिँ आज बहिनीले नि गरिमाले खाना दादा यतै बनाउँछु, तपाईँ एयरपोर्ट जाने ढिला हुन्छ भनेर उतै बसिरहेको थिएँ म त। अनि फोन आयो, ए प्लेन उडिसक्यो भनेर हतार हतार कोठामा आएर अर्को बाक्लो ज्याकेट लाएर प्यान्ट लगाएर त्यहाँदेखि नानीले पठाउ गर्ने भन्दै थिएँ, बाइकमा चढेर म हतार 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 उता लाग्छु। खाना पनि खान भ्याएन किनकि अलरेडी उडिसक्यो अरे, 20 मिनट भइसक्यो अरे फ्लाइट उडेको। यस्तो त थाहै थिएन, जहिले ढिलो मात्र हुन्थ्यो, आज त एक घन्टा अगाडि नै उड्दैछ। फेरि आज मेरो गाडी पनि निकाल्न मिलेन, के भयो भन्दाखेरि त्यहाँनिर अगाडिपट्टि ठ्याक्क स्ल्याब लाउँदै हुनुहुन्थ्यो क्या, अनि हिजो लगाएर त्यो ठ्याक्क लगाइदिनु भएको रहेछ हिजो दिउँसोखेर, अनि अहिलेसम्म पनि अब सेट भएको छैन। फेरि त्यो गाडी निकाल्दा त ठ्याक्क त्यो भत्किने पनि होइन, नभए त म सर र अघि फोन गर्ने बित्तिकै गाडी निकालै गर्थेँ, छिटो हुन्थ्यो। फेरि आजै चाहिँ फेरि गाडी पनि निकाल्न नमिल्ने, त्यसो हुँदाखेरि यहाँबाट पठाउमा जान्छु, आउँदाखेरि बरु उहीँदेखि गाडी रिजर्भ गरेर ट्याक्सी स्याक्सीमा लिएर आउँछु। र हाम्रो इनड्राइभ कि के भयो होइन, पठाउ आइसकेको छ, भन्दा पनि अर्डर गरिसकेको छ, बुक गरेको छ, आउँदैछ। बाइकमा म मात्र जाने विचार गरेर, नभए भाइ र म नि सर गाडीमै जानु पऱ्यो भन्ने विचार गरिरहेको थियौँ। एकदम हतार भयो, बाइकदेखि नि छिटो पनि त नि गाडीभन्दा त म गएर आउँछु। र म ठ्याक्कै यहाँ आइपुगेँ। I don't know उनीहरू आएका छन् कि छैनन्, फोन गर्छु, फोन लाग्यो भने आइपुगेँ। पर्खेर म यहाँ बसिरहेको छु। अब चाहिँ आए जस्ता छन्, एउटा गाडी आएको छ यतिको, सायद उडेको टाइम भनेअनुसार त लगभग 50 मिनट एक घन्टै भइसकेको छ। सायद यसमा चाहिँ शिलाहरू यसमा आउनुपर्छ, चाहिँ यसमा आएछन्। शिला नानीसँग अगाडि नै बसिरहेको छु म। चलो
यति गाह्रोसँग आयो नि। ल
आम्मा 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 आम्मा, हाँसेको मैले बेबी, ल यता हेर, आम्मा हो, लु
क्यारेट त बोक्नु भइरहेको,
आम्मा लु आइपुगेको छु ल। हो गाह्रो भयो
कस्तो गाह्रो हुँदो रहेछ एक्लै त। छ्या, नानी पनि झोला पनि, त्यही पनि मम्मी भित्रसम्म आउनु भएर एकछिन सपोर्ट गरिदिन्छु।
हो। त्यो छोले यता हेर त लु, छोली त हाँसेको हाँसेको गर्छ त बाबालाई देखेर। त्यता हेर न छोलो, यता हेर त, आम्मा हो हाँसेको कि मैले बेबी।
ल ल ल ल यसो गर्नु, म झोला तानेर ल्याउँछु।
यसले हाँसेको हाँसेको गर्छ त मेरो छोलो त अनि ल।
अब यो ब्याग
ल सिलोले ब्याग निकालिसकेको थिइन्, बाबा छोरी हामी यता नि।
कस्तो चाहिँ गाह्रो भयो।
जाऊ, गाडी गर्नुपर्छ पहिला। र अहिले चाहिँ हामी पठाउ चढिसकेको छौँ होइन, ए पठाउ होइन इनड्राइभ पो त साँच्ची, पठाउ त बाइकको हो, इनड्राइभ चढिसकेको छौँ।
पठाऊ त्यही त मैले कन्फ्युज।
अनि छोरी बुबु खाँदैछ बाबासँग बसेर नि, छोरी निस्ताई जति चाहिँ बाबा बेगर।
जो बाटोमा हिँड्ने मान्छे देख्दा पनि पुरै झम्टेर जान्थ्यो क्या।
ए हो, आमामामामा, मलाई त सुरुमा देख्दा त है यत्तिकै हाँसेर मलाई यसो सुमसुमाएर नाक तानेर, आमामा मेरो छोरी
मसँग नआएको फर्केर, अनि मैले बोलाउँदा यता नआएको फेरि।
यो मुखमा हाल हजुर, मेरो छोरी त निष्ठा छ बाबादेखि नि बेबे।
औषधि चाहिँ हाल्यो कि हालेन।
लु हे, अब मेरो छोरी नयाँ कोठा, हाम्रो नयाँ घरमा छिलो है। ल छिलो, welcome welcome welcome.
Thank you. हेर न बाँकी
कोठा हेर है छिलो, कस्तो लमाएको तिमी त। जाऊ त मामुसँग एकैछिन छिलो, म ज्याकेट लु मामुसँग जाऊ ल। आमा छोरी भएर लु कोठा हेर है कस्तो कस्तो रहेछ। अब उनीहरूलाई सेटअप पनि केही थाहा छैन, कोठा पनि अहिले छोडिदियो, चिसो छ त्यहाँ छोडिदियो त्यो।
यो सिटिङ कति सानो यो चाहिँ।
ए त्यो ल कोठा हेर कस्तो लाग्यो।
आमै सानो चिटिक्क भएछ हेर न, हामी आउँदा त सरप्राइज भएछ।
बाबाले अनि यो त्यो त मिलाउनुपर्छ त्यहाँ त।
यो त सरप्राइज भएछ नि।
बाबाले कस्तो मिलाएछ त हेर्ला त छोले। लु किचन हेर, ठिक छ सिलो?
ठिक छ, राम्रो छ।
खोज्दा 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 गरेर ओ चिसो चिसो उ त्यो लगाऊ, चप्पल लगाऊ।
बल्ल कता पूर्व?
पूर्व उता यता।
यता पूर्व? पूर्व चुलो ठिकै रहेछ, एडजस्टमेन्ट पनि रहेछ।
वास्तु अनुसार बनाएको भएर घर सबै।
ए हो, एकदम मिठो लाग्यो। त्यो त पूर्व ठ्याक्क चुलो बनाइदिएको रहेछ यहाँ, यसो बस्ने बेला पनि सजिलो।
लु अब हाम्रो बेडरुममा जाऊ, मेरो बेबीलाई सुताइदिइहाल। नानी पुरै निन्द्राले है। मेरो घरै उज्यालो भयो मेरो चोली आएपछि त।
यो बाथरुम कस्तो फराकिलो नि।
आम्मा आम्मा। त्यहाँ फराकिलो छ। अब बेडरुम ड्याङ ट्याङ ल, ड्याङ ट्याङ ल छोरी।
ओहो, डिस्टर्बिङ रहेछ नि त रेस्ट बेडरुम पनि डिस्टर्बिङ।
अँ प अँ अँ
यता त अनि सुत्नुलाई केही हल्ला भएन। ए राम्रो भएछ, किनकि यहाँनिर साह्रै आवाज आउँछ क्या नत्र अगाडिपट्टि भयो।
अँ ड्याङ ट्याङ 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 ट्याङ। जोरलाई सुताइदिनुपर्छ, निन्द्राले पुरै आकुल भइरहेछ नानी। ट्याङ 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 ट्याङ। बाबासँगै आउनु भन्छ चाहिँ मेरो जोलो नि। अनि त्यता टोइलेट बाथरुम हाम्रो पर्सनल एट्याच। लु यहाँ पनि फराकिलो छ, गजब छ। कस्तो लाग्यो सिलो?
राम्रो लाग्यो, गजब गजब।
गजब सब मैले ट्याक टुक ट्याक टुक भान्जी बोक अब ल नानीलाई सुताइदिनुपर्छ।
लु भान्जी टोपी लगाइदिनु पर्छ।
अमै चिसो लाग्छ मेरो बेबीलाई। र अहिले चाहिँ भनेको ठ्याक्क 12 बज्यो। आज मैले खाजा पनि खाँदिनँ, चिया पनि खाँदिनँ, केही पनि खाँदिनँ, लास्टै भोक लाग्यो। अनि म चाहिँ गरिमाकोमा बुता बहिनीकोमा खाना खानलाई निस्केको। शिला पनि पुरै भोक लाग्यो भन्दै थिइन्, अनि नानीले पनि पकाइरहेको थियो। अब नानी फेरि पुरै निन्द्राले है, निन्द्रा खलबल्ली छ, सुत्न आँटिरहेको थियो। अनि नानीलाई सुताउन लाग्दै थिइन् सिलले, त्यसो हुँदाखेरि म खाना खानु पऱ्यो। अनि शिलाको लागि चाहिँ बरु ल्याइदिनु पऱ्यो यतै कोठामा। अब नानी निदाउन आँटेको छ, लिएर जाने कुरा पनि भएन, छोडेर जाने कुरा पनि भएन। त्यसो हुँदाखेरि म खाएर शिलालाई यता ल्याइदिन्छु। र खाना खाँदैछु म, च्याउको सब्जी बनाएछु बहिनीले, अचार, दाल। र खाना सिटी लाग्छ। आम्मा आम्मा पानी कसले हालेको यो भात? खानामा पानी कसले हालेको? सिलु म्याडम, म्याडम कसले हालेको?
यस सागर दादा
साग तैँले हालेको?
म पढेर आएको भात पकाइदिनु
अनि 4 सिटी जाँदाखेरि पनि पानी पचास आउँदैछ त। अनि तिमी चाहिँ के साह्रै एक साथ भएको अनि सुत्नु पाल्दैन फटा
पाक्छ बिस्तारै।
खाइसकी।
पानी। आज तिमीले पुरै सिलु खिर भात खाने पर्यो अब किलो।
अब दाजुलाई त्यस्तै पकाइदिने भयो के गर्नु।
अझै 3-4 सिटी लागिसक्यो होइन, भात पुरै पाक्नु पर्ने नि, पानी अझै पुरै। र अहिले चाहिँ हामी बाबा छोरी यहाँ बसेको छौँ। नानी पुरै निन्द्रा लागे जस्तो गर्दै थियो अघि, सुताउन खोजेको र खेल्नु अरे, फेरि बस्नु अरे, नसुत्नु अरे। अनि प्यारीलाई चिसो भयो भनेर फेरि आज काठमाडौँमा आज चाहिँ चिसो, फेरि आजदेखि हिजोसम्म मस्त घाम लागेको थियो, पुरै हिटर अगाडि बालेर चाहिँ छोरीलाई यहाँ तातो। अब यो हिटर, यो ताप्ने हिटर हो। अनि कोठाको लागि मैले तातो हिटर त्यो फेन खाले हुँदो रहेछ, पुरै तातो चिसो फाल्ने एउटा पाउँदो रहेछ। त्यो यस्तो बल्ने खालको होइन क्या, तातो हावा फाल्दो रहेछ। मैले हेरेको छु यहाँ अनलाइनमा, फेसबुकबाट मैले हेरिरहेको थिएँ, मैले मगाएको छु। सम्भवतः आज डेलिभर हुन्छ। आज के हालेको मेरो प्यारी गलेर आएछ, कुप्लुक्क सुतेकी चाहिँ। अब चाहिँ भनेको लु मामा छेउमा बस्ने, सुर्ला आउँदा आउँदै म आज बजार लगिदिन्छु ल। बजार भन्दाखेरि पनि त्यहाँ लाउने पर्दा चाहियो नि त होइन, पर्दा लगाएको छैन, फोन साइलेन्टमा राख्दिनँ म। अनि हामी सिलुला लिएर त्यहाँ पर्दा हेर्नको लागि उति तल चोक तलतिर छ, हिँड्दै जानु पऱ्यो, किनकि गाडी यो आज बेलुकादेखि मात्र निकाल्नु पर्नेछ। त्यहाँ सबै सिमेन्टी हालेको छ नि त त्यहाँ अगाडि गेटमा, त्यो भएर हामी हिँडेर सिलुला यसो हाम्रो सब्जी किन्ने ठाउँ यो, खसी किन्ने ठाउँ यो भन्दै हल्का फुल्का यसो घुमाउँदै लगिदिनु पऱ्यो। सिलुलालाई फेरि लास्टै चिसो भयो अरे।
त्यो मलाई त आज पहिलो दिन भएर के भएर होइन, 5 बजी उठेर हेरेको मलाई तातो थियो नि त झापामा अहिले, अनि दिउँसो घाम लाग्दा तातो हुन्थ्यो, अहिले त घाम लागिरहेको छ, तातै छैन, चिसो चिसो रहेछ।
झापा। यस्तो भयो फेरि काठमाडौँमा हिजोसम्म फेरि एकदम तातो थियो, घाम पनि मस्त लागिरहेको थियो। आजदेखि फेरि खासै घाम पनि लागेको छैन, चिसो आजैबाट बढेको हो क्या।
अनि त्यो भएर त्यो फ्यामिलीको स्वेटर ओढ्दा मात्रै तातो हुन्छ, अहिले राख्ने तातो।
पुरै शीतल आछु छु गर्दै पुरै मजत्रो ओढेर हिँडिरहेको थिइन्, त्यत्रो साह्रो चिसो पनि छैन।
मैले त अघि यसो गरिरहेको थिएँ कि अघि नै बाटोमा यसो गरेर यसो गरिरहेको थिएँ कि, अनि यसो वरिपरि हेरेको मान्छेले टोपी नलागेर हिँडिरहेको रहेछ नि, अनि होइन अति भएछ भनेर यसो गरेको। अनि
काठमाडौँ ठिक छ नि सिलु?
अति
कोही कोठा चाहिँ कस्तो छ काठमाडौँको कोठा चाहिँ?
कोठा चाहिँ एकदम राम्रो छ। अब काठमाडौँ त यस्तै त हो नि, तर अब काठमाडौँमा बस्नु भने चाहिँ कोठामा ठिक भएपछि सबै ठिक हुन्छ, बाहिर ठिक हुन्छ होइन, होइन कोठाभित्र चाहिँ पिसफुल हुनु पऱ्यो।
तर पहिलाभन्दा त ठिक छैन अहिले। ल सही सही सही। पर्दा मन पऱ्यो कि परेन?
तपाईँले हेरेको त मन परेन, मैले हेरेको मन परेन।
हो
म नआएको थिएँ अर्कै के हालिदिनु हुन्छ सब आफै। यसपालि त मलाई केही नसोधेर आफै जे मलाई लाग्छ त्यही हाल्छ, तर सबै राम्रो छ। तर म हेर्न आएको अझै बेटर हेर्थेँ होला।
हो। हामी चाहिँ अहिले यहाँ पर्दा हेऱ्यौँ, रेडिमेड पर्दा एउटा लगेर लाउनु पऱ्यो भनेर यो चाहिँ लिएर जाउँ। र हामीले पर्दा लिएर गयौँ। अहिले म घरमै गएर देखाउँछु। अनि सागरले फोन गरेको थियो, नानी छोडेर आएको, नानी पुरै उठेर रुन थाल्यो अरे। त्यसो हुँदाखेरि हामी हतार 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 अब छिटो छिटो गरेर अर्को यसो के पनि लिनु छ टोपी सोपी भन्दै थिइन्। अब नानी उठे पछाडि हेर्नै कुरो भएन, हामी छिटो छिटो डाइरेक्ट फटाफटी अब घरतिरै लाग्यौँ। साइज पनि ठिक्क रहेछ, मैले त्यो भएर अलिक सानो खालको किनेको, किनकि यहाँ यसको कनेक्सनहरू सबै यहाँनिर छ नि त होइन। अनि ठिक्क खालको किनौँ भनेर मैले खास यो 7 केजीको किनेको, ठिक्क हुने रहेछ साइज पनि। अर्को नभए त अलिकति हुँदाखेरि त ठुलै राम्रो हुन्छ नि त लुगा सुगा धुन, तर अब यहाँ अब त्यस्तै छ होइन, एरिया त्यस्तै छ, यहाँ ठाउँ जस्तो छ त्यही अनुसार गर्नु पऱ्यो नि त। मेरो चिसो तातो हिटर आयो अरे फोन गर्नुभएको थियो, फेरि उहाँ पनि नयाँ पर्नुभएछ, यहाँदेखि कहाँ भन्नुहुन्छ मलाई पनि थाहा छैन, बरु त्यहाँ सोध्नु, म पनि नयाँ हो मलाई थाहा छैन, बरु म बाटामा चाहिँ उभिरहेको छु भनेर भनेको छु। अब हामी टक्क सुरुमा मैले यो अर्को पनि मलाई चाहिरहेको छ कि, तर यसलाई 4600 पर्दो रहेछ। अनि सुरुमा एउटा चेक गर्नु पऱ्यो क्या कस्तो हुँदो रहेछ, ट्याक्कसँगले एउटा विचार गरेर अनि यो ठिक लाग्यो भने चाहिँ अनि अर्को अर्डर गर्नु पऱ्यो क्या। अब सुरुमा नभए यही ठिक लागेन भने त अर्को अर्डर गर्ने कुरै भएन। मलाई अरू दुइटा पनि चाहिरहेको छ क्या, यहाँ उता पनि राख्न चाहिरहेको छ। सुरुमा यो जोडमै त एसी जस्तै सेम यो चाहिँ गजबको लाग्यो क्या मलाई चाहिँ, हुन्छ नि त्यस्तो त्यो रातो पनि त्यो नगर्ने, टक्कै एसीकै डिजाइनमा छ हेर्नु त, ठ्याक्कसँगले जोडे पछाडि एसीकै भाइब्स दिने खालको, अनि तातो सर र तातो फाल्दो रहेछ क्या यसले चाहिँ। यसको स्ट्यान्ड लगाउँ है त। यो रड चाहिँ के को लागि हो? रड यो भित्तामा राख्नको लागि त होइन होला, यो भित्तामा माउन्ट गर्नको लागि होला। हामी स्ट्यान्डमा राख्छौँ, हामी स्ट्यान्डबाट गर्नु पऱ्यो। कहाँ यो स्ट्यान्ड लगाउँ? र हामीले जोड्यौँ, एकदम गजब तातो आउने रहेछ। एउटा कोठा त पुरै एकैछिनमा तातो हुने रहेछ। खाजाखुवाई हुँदैछ हाम्रो यहाँ कोठामा बसेर तातोमा, भाइ बहिनी पनि आछन्। साने के हेलेको फुपूसँग मक्क हो? हो फुपूसँगको हो? सुत्दैन मान्छे, फटा मान्छे, आमा। र हाम्रो यो बेड चाहिँ बेड उल्टो भएछ होइन, बेड उल्टो भएछ। अनि हामी टक्कसँगले धेरैजनाले कमेन्ट पनि गर्नुभयो, नहुँदा हामीलाई थाहा थिएन। सरक्क यसलाई पूर्व पश्चिम उत्तर हुँदैन अरे, बरु दक्षिणतिर टाउको गरेर सरक्क राख्नु पर्यो भनेर यता सार्न लागेको होइन छोरी? छोरी फेरि मक्क बाबालाई फेरि हाँचेको हाँचे हाँचेको हाँचे नि। र बेड हामीहरूले सार्यौँ। अब चाहिँ भनेको ठ्याक्कसँगले पश्चिमपट्टि टाउको बनाएर यता पूर्व भयो, पूर्वतिर मिलेन किनकि ठ्याक्कै त्यहाँनिर टोयलेट छ। अब चाहिँ ट्याक्कसँगले मिल्यो। अनि दराज यसलाई चाहिँ अब सायद यतातिर राख्ने कि कता हो सल्लाह गरेर पश्चिम टाउको पूर्वतिर यता अब चाहिँ मिल्यो। सिलु अब चाहिँ भयो?
सिमी के भन्छ नि
ओ सिलु, हेलो सिलुजी, भयो फाइनल।
भयो।
हाम्रो पश्चिम पूर्व बेड राखियो, बेड पनि त्यहाँ गयो। अनि यो यसलाई यहाँ राखियो, मेरो छोरी यहाँ, मेरो काले यहाँ होइन, उफ्लेको उफ्लै, लमाएको लमाइ नि।
किन भन न।
चिसो भयो काठमाडौँको चिसो, छोरी छोपेर ब्ल्याङ्केटमा होइन नि। र आजको भान्से म आज चाहिँ भनेको म प्योर भान्से चिकन ल्याएको छु मैले यहाँनिर। अनि गरिमा मेरो बहिनी भाइ अर्को बहिनी पनि तिनजना बस्छन्, गरिमा पनि अघि आएको थियो। अनि आज यतै खाना खा भनेर मैले भनेको। त्यसो हुँदाखेरि लगभग हामी तिनजना जम्मा तिनजना छजनाको लागि चिकन र खाना म बनाउन लागेको। र यहाँ बिहानको उभिएको रहेछ चिकनलाई आज पुरै ग्रेभी पनि होइन, पुरै झोल, चिकन झोल हो हाम्रो यो, किनकि दाल साल पकाएको छैन नि त यो। अनि मैले यहाँ स्यालेडहरू काटेर एकदम रेडी बनाएको छु। अब हाम्रो खाने बेला भयो। हेल्परमा हाम्रो बहिनीले भाँडा मस्काउँदैछ यहाँनिर।
बाबा बोलाउन
हाम्रो गोले के गर्दैछ यहाँ? गोले ए गोलु स्याले, आमामा मेरो छोरी फेरि यहाँ बसेर ल खाटमा बसेर लितो खान्छ, अरूले खाटमा बसेर खान पाउँदैन, मेरो छोरोलाई मात्र छुटो है।
बाबा सभापति बन्नु भएको छ अहिले।
फेरि यो चाहिँ अब नयाँ बेडरुममा बसेर खान पाउँदैन है अरूले फेरि। नि नि खाऊ खाऊ, खानुहोस् खानुहोस् हजुर। र कोठामा भनेको एकदम गजबसँगले यो एसी हिटरवाला पुरै तातो मजाले फाल्दो रहेछ। प्लस मैले तातो लगाएपछि चिसो पनि चाहियो त ह्युमिडिफायर पनि ल्याएको छु मजाले। मेरो छोरी भने यहाँ सुत्नलाई रेडी हुँदैछिन् प्यारी नि। लेदी भएको छोरो सिलो एक्लै फ्लाइटमा आउनु गाह्रो भयो कि भएन?
कस्तो गाह्रो भयो नि, छ्या दिमाग खराब। नानी झोला के के संसार।
नानी रोयो कि रोइन?
अनि नानी झगडा पनि गऱ्यो अन्तिम अन्तिममा।
ए रोए?
अन्तिम अन्तिममा झगडा गऱ्यो।
काठमाडौँमा चिसो कस्तो रहेछ सिलो?
चिसो अघि त कस्तो कस्तो टाउको दुख्यो कि त ग्यास्ट्रिक पनि भएछ। अनि बिहान 5 बजी सफारीमा, सफारीबाट लोकल गाडीमा नन स्टप चलेको लोकल पऱ्यो क्या पापासँग रोकाउँछ। अनि त्यहाँदेखि फेरि प्लेनमा, प्लेनदेखि फेरि उबरमा गरेर आइपुग्यो नि त।
तिमीलाई र नानीलाई यति धेरै कमेन्ट आइरहेको थियो, एकदम मिस गरिरहेको थियौँ भनेर लास्टै कमेन्ट आइरहेको थियो है सिलो।
ए हो, खै हुँदाखेरि त मलाई खालि यसो गरिन उसो गरिन भन्नुहुन्छ सबैजनाले, नहुँदा चाहिँ मिस गर्नु भएछ।
हो त्यस छोरीलाई पनि मिस गर्ने धेरैजना हुनुहुन्थ्यो। Thank you भन्थ्यो सबैलाई, thank you भन्थ्यौ न, thank you हजुर भन्थ्यौ न, हजुर सबैजनालाई धन्यवाद भन्थ्यौ न छोरीले।
सानोलाई चाहिँ हो।
आमै मेरो प्यारी, अब सुत्ने नि नि।
लु भाइ तेरो ओर्ने।
ल अब भने म आजको ब्लग यहीँनिर एन्ड गर्छु। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने ट्यागको सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.